भइरहेको यो विशाल अभियानमा यहाँहरू उपस्थित भएर श्रमदानका लागि चाहिँ जुट्नु भएकोमा म यहाँहरूप्रति आभारी छु, अत्यन्त कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामीले बारम्बार भनिरहेका छौँ, अपिल गरिरहेका छौँ, यो सबैको एउटा अभियान हो भनेर स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनीले अपनत्व ग्रहण गरेको खण्डमा मात्रै यो सम्भव छ भनेर हामीले भनिरहेका छौँ। हजुरहरू यहाँ निर्माण स्थलमा उपस्थित भइरहँदाखेरि कैयौँ त योभन्दा अगाडि पनि यहाँ आउनुभएको होला, हेर्नु पनि भएको होला, कोही चाहिँ नयाँ पनि हुनुहुन्छ होला। आजभन्दा 2 महिना अगाडिसम्म यो एरिया काँसघारी नै हो। यो काँसघारीलाई फाँडेर यहाँ एउटा नमुना ग्राउन्ड तयार भएको छ। तपाईँहरू पनि कुनै दिन च्यारिटी म्याच चाहिँ कुनै व्यक्ति अथवा संस्थागत तर्फबाट चाहिँ च्यारिटी म्याच आयोजना गर्नुहुन्छ भने पनि यो ग्राउन्डमा चाहिँ आएर जुनसुकै प्रतियोगिताहरू पनि गर्न सकिन्छ। यहाँ 3वटा पिच बनेका छन्, 5-7वटा चाहिँ गेमहरू पनि भइसकेका छन्। र यो पछिको पार्किङ एरिया हो जहाँ हामीले स्टेज पनि बनाएका छौँ। यो सबै चिज चाहिँ अहिले यो दीर्घकालीन हिसाबमा होइन, तर यसलाई सदुपयोग गरेर चाहिँ अलि माहौल बनाउनका लागि सबैतिर चाहिँ एउटा यसको तरङ्ग फैलाउनका लागि हामीले यो निर्माण गरेका हौँ भनेदेखि पारिपट्टि चाहिँ इन्टरनेसनल ग्राउन्ड बनिरहेको छ, त्यसको ड्रेनेजको बाहिरी ढलानको काम अन्तिम चरणमा पुगेको छ। र यहाँ नगद मात्रै नभएर जिन्सी सहयोग को पनि उत्तिकै जरुरत छ। जस्तो अहिले हामी 340 जनाभन्दा बढी चाहिँ यहाँ खटिरहेका छौँ। यहीँ अब हामी आफै चाहिँ यहीँ खान्छौँ, यहीँ बस्छौँ। खाद्य सामग्री पनि उत्तिकै जरुरत छ, निर्माण सामग्री पनि उत्तिकै जरुरत छ। हजुरहरूसँग घरमा जे जे छ, एउटा घर सञ्चालन गर्नका लागि जे जे सामग्री आवश्यक हुन्छ यहाँ पनि त्यही नै हो। त्यसैले आफ्नो घरमा भएको जे छ एउटा राष्ट्रका लागि हो र एउटा विकासका लागि हो। हामीले खोजेको विकास सबै नेपालीको एउटा चाहना भनेकै विकास हो। त्यही विकाससँग जोडिएको चिज यहाँ भइरहँदाखेरि र एउटा इतिहास हो र यो इतिहासमा चाहिँ भोलिका दिनमा यहाँहरूको नाम दर्ज गर्नका लागि र विशेष गरी यहाँ 77वटै कक्ष भएको हुनाले अहिले नवलपुर जिल्लाबाट पनि यहाँहरू उपस्थित भइरहँदाखेरि भोलि नवलपुर कक्ष निर्माण गर्नका लागि यहाँहरूको चाहिँ योगदान रहनेछ। विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै धेरै महानुभावहरू चाहिँ श्रमदानलाई आउनु भइरहेको छ। आज पनि मोरङ जिल्लाबाट एका बिहानै आउनुभएको छ। र मूलभूत कुरा चाहिँ यो सन्देशलाई, यो अवधारणालाई चाहिँ हजुरहरूले सबैतिर पुर्याइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। अब म पनि विशेष गरी युवा वर्गकै प्रतिनिधित्व गर्दै चाहिँ कलाकारिता क्षेत्र सँगसँगै सामाजिक काममा अगाडि बढेको एउटा अभियन्ता हो र एउटा अभियन्ताको हिसाबमै अन्तिम अवस्थासम्म पनि जति समय धरतीमा बाँच्छु त्यो समयसम्म चाहिँ म यसरी नै एउटा सेवक भएर काम गर्ने चाहिँ मेरो एउटा सङ्कल्प हो। यसरी नै म एउटा स्वतन्त्र नागरिक भएरै अगाडि बढ्छु। स्वतन्त्र नागरिक मात्र हामी नेपाली हौँ है भन्ने एउटा सन्देश बोकेर चाहिँ हामी अगाडि बढिरहँदा तपाईँ हामी जो जहाँ जुन जुन ठाउँमा जुन जुन संस्थामा जे जे युनिटीमा आबद्ध भए पनि पहिला चाहिँ हामी नेपाली हौँ र त्यही सन्देश बाँड्नका लागि हामी आइरहँदाखेरि आज तपाईँ हामी सबैजना एउटा नागरिकको कर्तव्य र दायित्व बोध गर्दै श्रमदान गरौँ। र मैले अब धेरै कुरा भनिनँ, दुईवटा चिज भने एउटा चुले निम्तो यहाँलाई जुनसुकै बेला यहाँ हजुरहरू उपस्थित हुँदा पनि हामीलाई छुट्टै प्रकारको तरङ्ग आउँछ, छुट्टै प्रकारको ऊर्जा मिल्छ। किनभने म यहाँ 24 घन्टा खटिरहेको छु, मेरो कुनै स्वार्थ छैन। मेरो एउटा स्वार्थ छ, एउटा देशको प्रतिष्ठाको चाहिँ रङ्गशाला बनोस्, हाम्रै पुस्ताले चाहिँ खेल खेल्न पाऊँ, हाम्रै सन्ततिका लागि राम्रो होस्। जस्तो यहाँ 340 जना सङ्ख्यात्मक हिसाबमा कम हो, यहाँ त 500 हजारजनाले दैनिक काम गर्ने हो, नेपालीकै छोराछोरीले रोजगारीको पाइरहनु भएको छ। त्यसैले आफूले जे सकिन्छ त्यही सहयोग गरिदिनलाई आज पनि श्रमदानका लागि आउनु भएको छ। कोही इच्छुक हुनुहुन्छ भनेदेखि हामी तपाईँहरूलाई चाहिँ अब सबैले सहयोग गरेको रिसिप्ट पनि उपलब्ध हुने हो। म यहीँ छु, त्यसैले चाहिँ नगद सँगसँगै अब तपाईँहरू आफ्नो श्रमदानलाई त आउनु भएको छ, के के सक्नुहुन्छ त्यही गरिदिन पनि अनुरोध गर्छु। र यहाँ पछाडि थुप्रोमा ढुङ्गा छ, त्यो चाहिँ पर पिचको लागि हो र अलि ठुला ठुला ढुङ्गा र सासाना ढुङ्गा दुई प्रकारका ढुङ्गा हजुरले त्यहाँ छान्नुपर्ने हुन्छ। पछाडि स्काभेटर प्रयोग भइरहेको ठाउँबाट त्यो ढुङ्गा चाहिँ हामीले पर जगको सोलिङ र भित्र पिचको लागि चाहिँ सोलिङका लागि हामीले त्यहाँ लानुपर्नेछ। र 15जना चाहिँ यहाँ यो ढलानमा रहिदिनु होला। यहाँ जहाँ एउटा ढलान भइरहेछ त्यहाँ 15जना, बाँकी चाहिँ त्यहाँ पछाडि ढुङ्गा छान्नेमा र बाँकी रहनुभएको चाहिँ पर पिचमा चाहिँ सोलिङ यहाँबाट लगेको ढुङ्गाले त्यहाँ सोलिङ गर्ने हो। हाम्रो यहाँ चन्द्र खड्का सर हुनुहुन्छ, चन्द्र खड्का सरले चाहिँ तपाईँहरूको नेतृत्व गर्नुहुनेछ। यसरी नै कामलाई वर्गीकरण गरिदिनका लागि र काममा चाहिँ अगाडि बढिदिनलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरूको उपस्थिति, हाम्रो अध्यक्षज्यू लगायत सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु।